एमसीसीको मतियार शेरबहादुर देउबा चोर, कार्यक्रम छोड भन्दै नाराबाजी। सार्वजनिक कार्यक्रम स्थलमै प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध मचियो हंगामा। नागरिकता विधेयक र एमसीसी खारेजीको माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउबालाई झन्डै कुटेनन्। प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध नाराबाजी गर्ने समूहको पहिचान खुल्यो। को हुन् त यसबारे पुरा जानकारी। सिंहदरबारमा पुष्पकमल दाहाल प्रचण्ड र नेता वामदेव गौतम बीच भेटवार्ता। नेपाली नागरिकता रद्दीको टोकरीमा फ्याँक्ने कुरा नभएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। काङ्ग्रेसलाई मात्र होइन एमालेलाई पनि धक्का दिने पक्षमा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल। काङ्ग्रेसबाट असुरक्षित महसुस भएको ठानेका माधव कुमार नेपाल प्रचण्डतिर, तर झलनाथ खनाल भने एमालेतिर ढल्किँदै। माधव कुमार नेपाल प्रचण्डतिर, खनाल एमालेतिर लचक भएपछि मचियो निकै ठुलो रडाको। सांसदले प्रधानमन्त्री चुन्ने व्यवस्था मुलुकको सुहाउँदो नभएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। डाक्टर बाबुराम भट्टराईले पार्टीको नाम फेर्ने आँखा भने नफेर्ने। अनागरिक भएर कुनै पनि व्यक्ति नेपालमा बस्नु हुँदैन, नेता वामदेव गौतमको भनाई। भरमको राजनीतिक नगर्न नेकपा एमालेलाई काङ्ग्रेसको चेतावनी। करोडौं मूल्यको खाद्यान्न आयात हुनु लज्जास्पद भएको नेपालमा सभामुख अग्निप्रसाद सापकोटाको भनाई। नागरिकता विधेयक फिजीकरण सिक्किमीकरण गर्ने विदेशी रणनीति भएको नेकपा मालेको भनाई। सार्वजनिक स्थानमै प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध भीषण आन्दोलन। श्रेय चोर देश छोड, एमसीसी र एसपीपीका मतियार, नागरिकता विधेयकका मतियार भन्दै चर्कियो निकै ठुलो नाराबाजी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत शीर्ष नेताहरूलाई सार्वजनिक स्थानमै जान निकै हम्मे हम्मे पर्न थालेको छ। यसैबीच सार्वजनिक स्थल कार्यक्रम स्थलमै प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध सेरे चोर देश चोर एमसीसीका मतियार भन्दै भीषण आन्दोलन भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबालाई बल्ल बल्ल सुरक्षाकर्मीहरूले बचाएर लगेका छन्। सार्वजनिक कार्यक्रम स्थलमै प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध नाराबाजी भएको हो। कमलादी स्थित प्रज्ञा प्रतिष्ठान भवनमा सोमबार भीमसेन थापा स्मृति प्रतिष्ठानले गरेको कार्यक्रमलाई सम्बोधन गर्न लाग्दा प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध नाराबाजी भएको हो। नागरिकताका विधायक र एमसीसी खारेजीको माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध केही युवाहरूले नाराबाजी गरेर प्रधानमन्त्री शेरबहादुर देउबामाथि भीषण आक्रमणको समेत तयारी गरेको, तर सुरक्षाकर्मीले बचाएको बताइएको छ। यसैबीच प्लेकार्डसहित नागरिकता विधेयक खारेज गर, एमसीसीका मतियार शेरबहादुर देउबा मुर्दाबाद, राष्ट्रियताको रक्षा गरौँ, स्वाधीनताको रक्षा गरौँ जस्ता नारा लगाउँदै युवाहरू विरोधमा उत्रिएका हुन्। नाराबाजी लगाएको आरोपमा 3 जना पक्राउ परेका छन्, तर उनीहरूको पहिचान यति बेला गोप्य राखे तापनि खुलासा भएको छ। दर्शकबिन, सार्वजनिक कार्यक्रम स्थलमा नै प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध नाराबाजी भएको हो। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा सोमबार भीमसेन थापा स्मृति प्रतिष्ठानले गरेको कार्यक्रमलाई सम्बोधन गर्न लाग्दा प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध नाराबाजी भएको हो। नागरिकता विधेयक र एमसीसी खारेजीको माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध केही युवाले नाराबाजी गरेका हुन्। प्लेकार्डसहित नागरिकता विधेयक खारेज गर, एमसीसीको मतियार शेरबहादुर चोर भन्दै आन्दोलन गरेका हुन् भने कमलादीमा प्रधानमन्त्री शेरबहादुर देउबा सहभागी कार्यक्रममा युवाहरू आम युवा नाममा विरोध गर्दै आइरहेको समूहका सदस्य रहेको स्रोतले जानकारी दिएको छ। स्थलगतबाट पक्राउ पर्नेमा सोम शर्मा, विप्लव खड्का, अर्जुन पौडेल लगायत रहेका छन्। उनीहरू आम युवा समूहको सदस्य भनेर पहिचान गराउँदै आएका थिए। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकताका संयोजक नेता वामदेव गौतम बीच भेटभाट भएको छ।
सिंहदरबार स्थित माओवादी संसदीय दलको कार्यालयमा भएको भेटमा समाजवादी केन्द्रको एकता संयोजक समिति बनाउने विषयमा छलफल भएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। भेटपछि पत्रकारहरूसँग कुराकानी गर्दै नेता वामदेव गौतमले आफूहरूको नेता प्रचण्ड हो भन्दै छलफलबारे उनैसँग कुराकानी गरेको उनले बताएका छन्। र दर्शक महानुभावहरू, यति बेला गठबन्धनभित्र पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ र वामदेव गौतमले निकै चलाखीपूर्ण अभिव्यक्ति दिएको र चलाखीपूर्ण चाल चलेको भन्ने कतिपयले आकलन गरेको काङ्ग्रेसका नेताहरूले समेत बताएका छन्। दर्शकबिन, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विवाह गरेर आएकै दिन नेपाली नागरिकता दिने कुरा गलत भएको बताएका छन्। नेपाली नागरिकता रद्दीको टोकरीमा फ्याँक्ने कुरा होइन भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारलाई चेतावनी दिएका छन्। नेपाल ट्रेड युनियन महासङ्घ जीफन्डको काठमाडौँमा जारी 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा बोल्दै महासचिव पोखरेलले भारतीय नागरिकसँग विवाह गरेर जाँदा नेपाली चेलीले भारतको नागरिकता प्राप्त गर्न 7 वर्ष पर्खिनुपर्ने, तर नेपाल आउने भारतीय महिलाले त्यही दिन नागरिकता प्राप्त गर्ने कुरा गलत भएको भन्दै अभिव्यक्ति दिएका छन्। दर्शकबिन, तर अनागरिक भएर कुनै पनि व्यक्ति बस्नु हुँदैन भन्दै नागरिकता विधायकप्रति नेता वामदेव गौतमले सपोर्ट गरेका छन्। सांसद वामदेव गौतमले अनागरिक भएर कुनै पनि व्यक्ति बस्नु नहुने तर्क गरेका हुन्। सोमबार राष्ट्रिय सभामा दफावार छलफलका लागि पेश भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि छलफलमा भाग लिँदै सांसद वामदेव गौतमले नागरिकता नभएको व्यक्ति संसारमा कोही पनि नभएको बताएका छन्। अनागरिक भएर कुनै पनि व्यक्ति बस्नु हुँदैन, यो अन्तर्राष्ट्रिय मान्यता हो। उनले भने समयसीमा पुगेका सबै नागरिकले नागरिकता पाउनुपर्छ भनेका छन्। सांसद गौतमले 2047 सालको संविधानमा नागरिकता परित्याग गरेपछि वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्ने व्यवस्था भएको बताएका हुन्। उनले त्यस बेलाको संविधान अनुसार वैवाहिक अङ्गीकृत नागरिकको विषयमा जटिल समस्या उत्पन्न हुन नदिन आफूले पहल गरेको समेत स्मरण गराएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेलाई भरमको राजनीतिक नगर्न काङ्ग्रेसले चेतावनी दिएको छ। नेपाली काङ्ग्रेस सूर्य विनायक नगर समितिले आफ्ना कुनै वडा इकाइ सभापति र कार्यकर्ता अन्य तथा अन्य दलमा प्रवेश नगरेको स्पष्ट पारेको छ। केही सञ्चार माध्यममा काङ्ग्रेसका वडा इकाइ सभापति सहित सिङ्गो कार्यसमिति एमालेमा प्रवेश गरेको समाचार आइतबार बाहिर आएको थियो। सो समाचार प्रकाशित भएको प्रति ध्यान आकर्षण भएको जनाउँदै काङ्ग्रेस सूर्य विनायकले आफ्ना कुनै नेता तथा कार्यकर्ता एमालेमा प्रवेश नगरेको दावी गर्दै एमाले भरमको राजनीतिक नगर्न एमालेलाई काङ्ग्रेसले चेतावनी दिएको छ। दर्शकबिन, यसैबीच यता अहिले राजनीतिक दलहरू प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको तयारीतर्फ लम्किन लागेको देखिन थालेको छ। गएको स्थानीय तहको निर्वाचनमा राम्रो सिट ल्याएको काङ्ग्रेस अहिले आफ्नै नेतृत्वमा गठबन्धनका दलहरूको साथमा 5 वर्ष सरकार चलाउने कसरतमा लागिरहेको छ। यता गठबन्धनभित्रका काङ्ग्रेस बाहेकका दलहरू नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी लगायतका दलहरू भने अर्को गठबन्धनको तयारीमा लागेको देखिएको छ। नेपाली काङ्ग्रेसले केन्द्रीय समिति बैठकबाट आगामी 5 वर्ष आफ्नो नेतृत्वमा गठबन्धनका दलहरूको साथमा सरकार बनाउने निर्णय गरेपछि गठबन्धनका अन्य दलहरू झस्किएका छन्। अहिले माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी लगायतका दलहरूले आफूहरूलाई सम्मानजनक सिट नदिए छुट्टै मोर्चाबन्दी गर्ने चेतावनी पनि दिएका छन्। किनकि गएको स्थानीय तहको निर्वाचनमा भने जस्तो सिट नपाएको भन्दै माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीले असन्तुष्ट पनि जनाइरहेको छ। दर्शकबिन, काङ्ग्रेसलाई मात्र होइन एमालेलाई पनि धक्का दिने पक्षमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने काङ्ग्रेसबाट असुरक्षित महसुस भएको ठानेका माधव कुमार नेपाल प्रचण्डतिर ढल्किएका छन् भने झलनाथ खनाल एमालेतिर ढल्किएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान शासकीय प्रणाली र निर्वाचन प्रणाली परिवर्तन गर्न जनतालाई अपिल गरेर आन्दोलनमा उत्रिनुपर्ने अवस्थामा समेत आउन सक्ने धारणा राखेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांसदले प्रधानमन्त्री चुन्ने व्यवस्था मुलुक सुहाउँदो नभएको दावी गरेका छन्। कम्युनिस्ट र संस्थापक नरबहादुर कर्मचार्यको नवौं स्मृति दिवसका अवसरमा सोमबार पार्टी मुख्यालय कोटेश्वर परिराणामा आयोजित।
कार्यक्रममा उनले शासन प्रणालीका दृष्टिकोणले सांसदले प्रधानमन्त्री चुन्ने व्यवस्था मुलुक सुहाउँदो नभएको बताएका हुन्। प्रचण्डले भने करोडौं खर्चिएर सांसद भएपछि मन्त्री र मन्त्री भएपछि लगानी उठाउन भ्रष्टाचार गर्ने गरिएको उल्लेख गरेका छन्। उनले भने सांसद हुने बेलामा करोडौं खर्च गरेर सांसद किन हुन्छन् त मान्छे भन्दा सांसद नभई मन्त्री हुन पाइँदैन, सांसद नभई मन्त्री हुन पाइँदैन, मन्त्री र प्रधानमन्त्री हुनका लागि करोडौं खर्च गर्नुपर्ने, यो मन्त्री भइसकेपछि लगानी उठाउनु पर्यो, त्यत्रो लगानी गरेको छ भनेपछि भ्रष्टाचार संस्थागत हुने कारण हाम्रो निर्वाचन प्रणालीभित्र अन्तर्निहित भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिए।